Hello ladies and gentlemen, how are you? सबैजना कुशल मङ्गल हुनुहुन्छ भन्ने कामना गर्दछु हैन। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि हाम्रो ड्राइभिङ लाइसेन्सको प्रक्रियामा हामी स्टेप बाई स्टेप जाने क्रममा चाहिँ म लास्ट टाइम भिडियो अपलोड गर्दाखेरि जुन कुराहरू भनेको थिएँ र मेरो चाहिँ डकुमेन्टहरू आउँदैछ भनेको थिएँ, त्यो डकुमेन्ट चाहिँ मैले रिसिभ गरेको छु हैन। त्यो डकुमेन्ट आइसकेको छ। अनि त्यसपछि त्यो डकुमेन्टभित्र चाहिँ के के रहेछ भन्दाखेरि एउटा चाहिँ यो के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ यहाँ सबै कुरा लिस्टेड गरेको छ हैन। अनि त्यसपछि मलाई चाहिँ यो फर्म दिएको छ, यो फर्म फिलअप गरेर पठा भनेको छ हैन। अनि त्यसपछि उसले एउटा खाम पनि दिएको छ हैन। अनि यो खाममा चाहिँ कुन एड्रेसमा पठाउने भनेर यसको चाहिँ यहाँ लोकेसन पुरै पोस्ट कोड सहितको लोकेसनहरू सबै कुरा हालिदिएको छ यहाँ हैन। अनि फर्दर मोर के छ भन्दाखेरि यसले चाहिँ यहाँ रिक्वायरमेन्टमा केही पनि खासै मागेको छैन है। मागेको के छ भन्दाखेरि इमिग्रेसन स्ट्याटस सेयर कोड हाल भनेको छ हैन। त्यो चाहिँ सायद प्रिन्ट पठा भनेको होला हैन। यो पनि अलिकति सबै कुराहरू म डिटेलमा बुझेर अनि त्यसपछि म तपाईहरुलाई चाहिँ एक्सप्लेन गर्नेछु। यो फर्म फिलअप गरेपछि म तपाईहरुलाई अर्को पार्ट पनि लिएर आएर सेयर गर्नेछु एकदम क्लियर तरिकाले। अनि रह्यो अर्को कुरा, यो फर्ममा चाहिँ एउटा फोटो हाल्ने एउटा स्पेस दिएको छ हैन। त्यो यहाँ यो एरियामा चाहिँ फोटो हाल्ने स्पेस दिएको छ, तर यो भागमा चाहिँ यसरी टाँसेर हैन पछाडिपट्टि यहाँ त्यो फेस हुन्छ नि, त्यो पिक्चरको फोटोको फेस चाहिँ तलपट्टि ढाकेर अनि पछाडिपट्टिको त्यो फोटोको पछाडिपट्टिको सेतो भागमा चाहिँ यो टेपले टाँसिदिने। त्यसरी टेपले टाँसिदिएपछि उनीहरूले चाहिँ यहाँबाट यो पुस गरेपछि यताबाट निस्किन्छ सर्लक्क हैन। उनीहरू त्यो यो चाहिँ किन भन्दाखेरि सेफ्टी क्या, त्यो फोटोमा चाहिँ कुनै स्क्र्याच नलागोस् कोरियर गर्दाखेरि भन्ने तरिकाले चाहिँ होला है, माइट बी। अब अरू केही रिजन पनि हुन सक्यो त्यसमा, अब I don't know. म फर्मको चाहिँ सबै के के छ भनेर यसो म तपाईँहरूलाई क्लियरली एउटा क्लिप हालिदिन्छु हैन। क्लियरली चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। अनि त्यसपछि तपाईँहरूले अलि धेरै बुझ्नुहुन्छ होला त्यो फर्मको बारेमा त्यसपछि हैन। ओके, बाइ the यो फर्ममा चाहिँ यस्तो छ, यसरी आएको छ यो फर्म चाहिँ। सबै कुरा डिटेलहरू यहाँ छ, यो सबै हामीले भर्नुपर्छ हैन। हामी चाहिँ बी केयरफुल हुन पर्यो यो फर्म भर्दाखेरि, किनकि हामीले यहाँ जुन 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 डाटाहरू हामीले चाहिँ यहाँ हाल्छौँ त्यही डाटा नै हाम्रो कार्डमा चाहिँ आउँछ। अनि त्यो चेन्ज गर्न त मिल्छ, तर त्यसको प्रोसिडर चाहिँ अलिकति लेन्दी अथवा झन्झटिलो छ। हामी अब त्यो झन्झटमा किन फस्नु हैन। त्यसै फर्म भर्दा नै हामी अलिक केयरफुल भएर भर्यौँ भने that will be better. अनि यस्तो छ यो फर्म चाहिँ हैन। यहाँ चाहिँ मेरो अब पर्सनल डाटा छ, त्यो भएको भएर चाहिँ यहाँ मैले ढाकेँ, यसलाई चाहिँ म देखाउन चाहिनँ। अनि यस सँगसँगै यो आएको छ important information for non UK identity document holders भनेर चाहिँ यसरी चाहिँ दिएको छ। यसले चाहिँ खासै केही कुरा चाहिँ धेरै मागेको जस्तो मलाई लाग्दैन। इमिग्रेसन स्ट्याटस सेयर कोड मात्रै दिए भन्ने खालको कुरा गरेको छ। माइट बी यो चाहिँ प्रिन्ट नै खोजेको होला हैन। यसको पछाडि पनि अर्को इन्फर्मेसन छ। अनि मैले अघि नै देखाइसकेको कुरा, उसको चाहिँ यो एड्रेसमा पठा भनेर यसरी यो हुन्छ नि एउटा खाम नै दिएको छ, यसमा हालेर चाहिँ हामीले पठाउने हो। अनि यसको पछाडिपट्टि चाहिँ के छ भन्दाखेरि यसको पछाडिपट्टि खासै केही कुरा छैन, जस्ट इन्फर्मेसनहरू सर लेखिदिएको छ हैन।
के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सबै कुराहरू क्लियरली लेखेको छ। सो फोटो चाहिँ यहाँ टाँस्ने, यो उक्काउने, यो उक्काउने, अनि त्यसपछि यहाँ फोटो राखिदिने। फोटोको जुन पिक्चर हुन्छ त्यो पिक्चर चाहिँ तलपट्टि फर्काउने अनि प्लेन भाग चाहिँ मास्तिरपट्टि पार्ने र यसले चाहिँ ढाकिदिने हैन, ताकि त्यो फोटो चाहिँ कुनै पनि तरिकाले ड्यामेज नहोस् भनेर। यति नै हो मैले डकुमेन्ट रिसिभ गरेको चाहिँ। यो डकुमेन्ट अब म फिल गर्छु। म फिल गरेपछि एउटा चाहिँ क्लिप फेरि यहाँ एड गर्नेछु अनि त्यसपछि तपाईहरुलाई अझै क्लियर हुनको लागि चाहिँ त्यसले हेल्प गर्ला। सो हरी अप गाइज हैन, सबैजनाले चाहिँ मलाई फलो गरिदिनु होला, I mean subscribe गरिदिनु होला। अनि त्यसपछि हामी चाहिँ स्टेप बाई स्टेप हामी लाइसेन्स निकाल्नतर्फ लाग्नेछौँ हैन। म चाहिँ जुन जुन स्टेपसम्म पुग्छु त्यो त्यो चाहिँ क्लिपहरू म तपाईहरुलाई एभाइलेबल गराइदिन्छु र मलाई फलो गर्दै तपाईहरु पछि पछि आउनुभयो भने you might not get any confusion about these things. So stay connected. I will guide you step by step. Okay, thank you.